सबैलाई नमस्कार, म सरोज बहादुर थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल एसपी थापा बगाले। आज एउटा चाहिँ के अरे भिडियो बनाउन लागिरहेको छु। धेरै भयो थियो भिडियो अपलोड नगरेको, त्यही भएर एउटा सानो भिडियो बनाऊँ भनेर प्रयास गरेको छु। अब कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो यो बगाले थापा क्षेत्रीको तपाईँको यो पुस महिनाको 2081 पुस महिनाको 27 गतेका दिन हाम्रो यो बिजयपुर खेल मैदानमा कार्यक्रम हुन गइरहेको छ। बनभोज कार्यक्रमदेखि लिएर यावत कार्यक्रमहरू हुन गइरहेको छ। त्यसको लागि लोकेसन अब तपाईँको लेखनाथदेखि आउनेहरूलाई को लागि चाहिँ तपाईँको यता यो तपाईँको अर्घौचोकदेखि हजुरलाई सजिलो पर्छ कि बुढी बजारदेखि सजिलो पर्छ कि त्यताबाट आउनेलाई तपाईँको अर्घौचोक बुढी बजारबाट छिरेपछि रामज्योति स्कुलको पछाडिपट्टिबाट बाटो नछोडिकन देब्रे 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 लाग्दै आएपछि नछोडिकन तपाईँको देब्रेबाट आएपछि हाइड्रो पावर ठ्याक्कै आइपुग्नुहुन्छ तपाईँको यो तपाईँको विजय यो भगवती हाइड्रो पावर यो पहिलो हो। दोस्रो चाहिँ तलपट्टि निर्माण हुँदैछ, त्यो चाहिँ सम्पन्न भइसकेको छैन भने यो यहाँ तपाईँ डेस्टिनेसनमा आइपुग्नुहुन्छ, लोकेसनमा आइपुग्नुहुन्छ भने तपाईँको अर्को बाटो भनेको तपाईँको बिजयपुर माथि उकालो उक्लिने बित्तिकैमा अर्को बाटो छ, त्यहाँबाट नि हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। त्यताबाट चाहिँ म आइनँ, म आज त्यो चाहिँ अर्को भिडियोमा पनि देखाउँला, त्यो समय सम्भव भएसम्म। त्यो बाटो भने तपाईँको यहाँबाट यो अर्को लोकेसन छ, अर्को बाटो घुमेर आउने, यो बाटोबाट आइपुग्न सक्नुहुन्छ भने अर्को पोखरादेखि आउनेलाई अर्को बाटो, त्यो बाटो एउटा बाटो त्यो भइहाल्यो भने अर्को बाटो तपाईँको यहाँ माथिबाट, यो म थोरै अगाडि गएर देखाउन चाहेँ हजुरहरूलाई। यो बाटो तपाईँको यो रेलिङ हालेको जस्तो यो सिँढी सिँढी छ। यो तपाईँको बिजयपुर तपाईँको जुपिटर पेट्रोल पम्पभन्दा थोरै तल आएपछि पोखरादेखि आउँदाखेरिमा दाहिने र तल लेखनाथदेखि आउँदाखेरिमा देब्रे साइडमा तपाईँको आशीर्वाद मार्ग छ। त्यहाँबाट भित्र पसेपछि यो सिँढी सिँढी हुँदै अलिकति बाटीबाट धेरै समय लाग्दैन, त्यो पैदल यात्रीलाई पनि सहज हुन्छ। यसरी आउन सक्नुहुन्छ। यो 27 गतेको लागि बाटो यस्तो छ, ल हेर्नुहोस्। यो माथिपट्टि उक्लिन म अहिले अर्को भिडियोमा पनि गरौँ न, नभएदेखि हेरौँला के कसो हुन्छ समय साथ दिएसम्म। र तपाईँको यतापट्टि पार्किङको सुविधा पनि रहेको छ भने यता welcome gate र यतापट्टि खेल मैदान देख्न सक्नुहुन्छ तपाईँको। यहाँ यो बिजयपुर खोला खेल मैदान भिडियोमा चाहिँ देखिएको छ पुरा प्रष्ट र तलपट्टिको देखिएको छैन। श्री रसमोहन कमा भीमकुमारी स्मृति चौतारी हाड के अरे तपाईँको हाइड्रो पावर मुहान क्षेत्र पोखरा 26 कास्की लेखिएको छ त्यसमा। र तपाईँको यहाँभित्र कार्यक्रम गर्नको लागि भित्रपट्टि हल रहेको छ भने बाहिरको लागि अरू कार्यक्रमहरू विविध कार्यक्रमहरू गर्नको लागि सांस्कृतिक कार्यक्रमदेखि लिएर अरू कार्यक्रम गर्नको लागि यहाँ ठाउँ रहेको लोकेसन भने तपाईँको अर्को रहेको छ तपाईँको यतापट्टि साइडमा। यहाँ तपाईँको रेस्टुरेन्ट पनि रहेको रहेछ। रेस्टुरेन्ट तपाईँलाई यो रेस्टुरेन्टको उस पनि देखाएँ, यहाँ तपाईँको रेस्टुरेन्ट हाइड्रो पावर रेस्टुरेन्ट यतापट्टिबाट पनि आउन सक्नुहुन्छ तपाईँले। यहाँ पार्किङ गरेर उतापट्टि अर्को बाटो पनि रहेको छ, त्यताबाट पनि आउन सक्नुहुन्छ तपाईँ। भने सुरुमै गेट यस्तो रहेको छ यो ठाउँ उतापट्टिबाट। यहाँबाट हेर्दा तपाईँको टाइगर टप प्रष्ट देखिन्छ भने काउडाँडा पनि देखिन्छ। र अहिले मौसम बादलिएको हुनाले बादलहरूले गर्दाखेरिमा हिमालहरू चाहिँ त्यति प्रष्ट देखिएको छैन। यस्तो रहेको छ ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। जहाँसम्म लाग्छ त्यो आशीर्वाद मार्ग भनेको उताबाट नभइकन यताबाट पनि आउन सक्ला सायद। त्यो चाहिँ अब अर्को भिडियोमा नि बनाउँला, नभएदेखि चाहिँ के अरे त्यो समितिका पदाधिकारीहरूसँग बुझेर मात्रै सम्पर्कमा आउनु होला। यो खेल मैदान रहेको छ हजुरको, देख्न सक्नुहुन्छ। यहाँ यो भित्र सभा हल कार्यक्रम भन्ने कुरो जानकारी आएको छ भने यतापट्टि अर्को मैदान, उतापट्टि खेल मैदान भयो भने यतापट्टि अर्को मैदान कार्यक्रम गर्नु पनि सजिलो देख्न सक्नुहुन्छ। यहाँ माथि यो तपाईँलाई प्रष्ट देखाइदिन्छु मैले माथिको। र एन्टी लाइट पर त्यति राम्रो चाहिँ देखिएन। ल हेर्नुहोस् यो हाम्रो लोकेसन। यहाँ दुईजना दाजुहरू हुनुहुन्छ, उहाँलाई यो लोकेसनमा आउनको लागि पोखरादेखि कहाँ कता कता लोकेसनबाट आउँदा हुन्छ र लेखनाथ अरू यता पाउरोसदेखि आउँदा कता कताबाट आउनुहुन्छ होला, केही जानकारी होला हजुरहरूलाई?
पोखराबाट, लेखनाथबाट।
हजुर, लेखनाथबाट आउँदा कुन कुन ठाउँबाट आउँदा ठिक होला र पोखराबाट आउँदा कुन कुन ठाउँबाट ठिक होला?
लेखानन्दबाट बुढी बजार आउने, पोखराबाट आउँदा बिजयपुर आउने, त्यहाँबाट भित्र छिर्ने।
बिजयपुर एउटा चोकको नाम, मार्गको नाम?
बिजयपुरै हो क्या, जुपिटर पेट्रोल पम्पमा आसिन अनि शान्ति मार्गबाट भित्र पस्ने।
शान्ति मार्गबाट बाटो नछोडिकन आयो भयो। पैदल यात्री नै आउन सकियो, साधन लिएर नै आउन सकियो, बाइक मात्रै आयो, गाडीहरू आउँछ
सकियो। गाडी पनि आयो, गाडी बुढी बजारबाट आउनु पर्यो।
बुढीबाट भनेपछि रामज्योति स्कुलको पछाडिबाट हुँदै।
रामज्योतिबाट हजुर।
हजुर, हजुरको शुभ नाम?
श्रवण थापा।
धन्यवाद हजुरलाई जानकारीको लागि। हुन्छ, अरू अपडेटहरू चाहिँ के अरे भिडियोमा दिइराखौँला हजुरहरूलाई, के कसो हुन्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यो चाहिँ हाम्रो 27 गतेको लागि टार्गेट गरेर मैले एउटा सानो भिडियो बनाएँ, के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया मैले अघि नै भनिसकेँ हजुरहरूलाई के कसो हुन्छ। यो चाहिँ मैले अब सामाजिक सञ्जालमा अब धेरै भयो त नहालेको, कार्यव्यस्तताका कारणले गर्दाखेरि पनि त्यस्तै त्यस्तै भयो, समयले पनि साथ दिन सकेन। त्यसले गर्दाखेरिमा हेरिदिनु होला के कसो लाग्छ, पुरो गर्नु होला त्यसपछि। धन्यवाद हजुरहरूलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।